हिजो एउटा हामीको अस्पतालमा चाहिँ दुःखद घटना हुनुभयो। डेलिभरी गर्न आउने महिलाको र मृत्यु भयो, बच्चा पनि उहाँले गुमाउनु पर्यो। कहिले पनि बिरामीलाई नराम्रो गरौँ, कसैलाई यो गरौँ भने मनासा हुँदैन, त्यो सोच गलत हो।
यस्तो
कतिपय कम्प्लिकेसन यस्ता हुन्छन्, हामीले चाहँदा चाहँदै पनि गर्दा गर्दै पनि बचाउन सकिन्न। त्यही नै पल्मोनरी इम्बोलिजम भन्ने कम्प्लिकेसन भएको हाम्रो पनि दुर्भाग्य हो, बिरामीको त झन् ठुलो दुर्भाग्य हो। उनीहरूले जति कसले गुमाएको छ र बिचरा परिवारले जति, त्यसमा हामी दुःख गर्दछौँ। यो संसारको रेकर्ड हेर्ने हो भने म्यासिभ पल्मोनरी चाहिँ एकदम विकसित देशमा पनि बचाउन धेरै नै गाह्रो हुन्छ।
यो
यो माइल्ड खाले भए त बाँच्छ, यो म्यासिभै छ। हामीले पोस्टमार्टम गर्न रिक्वेस्ट गरिरहेको छौँ उहाँहरूलाई, किनकि यो पोस्टमार्टम देखिन सक्छ।
पेट
अब मरेको छ, कुनै पनि कारणले गर्दा चाहिँ आमाको तुरुन्त त्यति बेला हेर्दा लाइफ केही डेन्जर देखिन्न भने चाहिँ हामी चाहिँ तुरुन्त मरेको बच्चालाई चाहिँ अपरेसनभन्दा पनि नर्मल डेलिभरी गरेर, किनकि नर्मल डेलिभरी जहिले पनि अपरेसनभन्दा कम्प्लिकेसन कम हुन्छ, आमाको लागि चाहिँ जहिले पनि सेफ्टी मानिन्छ अनि गर्ने नर्मल डेलिभरी नै हो। अब कुनै कारणवश नर्मलै गर्न नसक्ने कन्डिसन रहेछ भने मात्र त्यसलाई चाहिँ हामी अपरेसन जस्तो उल्टो सुरुमा बच्चा त उहाँ त लिकिङ पानी भएर मात्र आउनुभएको थियो, आमाको त कुनै पनि थिएन, बच्चा त हामीले गुमाइसक्नु भएको थियो आउँदा आउँदै, अब इमर्जेन्सी परेर चाहिँ आउनुभयो, अब तुरुन्त हामीले अपरेसन गराउनु भयो, बच्चा गइहाल्यो उहाँलाई।
हो बच्चा रहेछ होला इमर्जेन्सीबाट।
तर यो बिरामी हामीले हेर्दा चाहिँ कतै पनि लापरवाही भएर गएको चाहिँ होइन, यो एकदमै रेयर कम्प्लिकेसन हो। उहाँहरूको दुर्भाग्य बिचरा एउटा आमा गुमाउनु परेछ भर्खरको उमेरको चाहिँ। हामीले पनि एउटा हामी कहाँ राम्रो सेवा लिन्छु, उहाँलाई चाहिँ बचाउँछु, राम्रो आमा बच्चा दिएर भन्ने परेको दुवैजनालाई गुमाउनु पर्दा हामी पनि भित्रबाट दुखित छौँ नि त। हामीले चाहिँ यतिका डेलिभरी गराइरहेको छौँ, अरू त राम्रो भइरहेछ नि त, सबैलाई राम्रो गरिरहेको छौँ, सबैलाई लापरवाही गर्ने भए त प्रत्येक बिरामीलाई त्यस्तो हुन्थ्यो होला हो नि त, होइन? डेलिभरी केसलाई चाहिँ के हुन्छ भने तल चाहिँ ठुल्ठुला भेनहरूमा जस्तै इन्फेरियर भेना केवा, पेल्भिक भेन भन्छौँ, त्यो शरीरमा भएको त्यहाँ रगत जम्छ किनकि प्रेग्नेन्सीमा, अनि त्यो कहिलेकाहीँ के हुन्छ भने सडनली त्यो डिसलज भएर चाहिँ तपाईँको चाहिँ मुटुमा आउँछ र ब्लक भइदिन्छ, म्यासिभ पल्मोनरी इम्बोलिजम भयो, जसले गर्दा चाहिँ डायग्नोसिस कन्फर्म भयो।
अब त्यो त पटक
जति प्रयास गरेर हामीले 11 बजीसम्म 2 घन्टा बिरामीलाई इन्ट्युबेट गरियो, रिससिटेसन गरियो, डिसी सक दियो, सबै गर्दा पनि नबाँचेपछि हामी चाहिँ गइयो र दुःखदपूर्ण एउटा चाहिँ आमालाई हामीले फेरि गुमाउन पुग्यौँ हस्पिटलमा। यहाँहरूलाई सबैलाई नमस्कार। म चाहिँ प्राध्यापक डाक्टर सुनिलमणि पोखरेल, प्रसूति तथा स्त्रीरोग विभागको प्रमुख। हिजो एउटा हामीको अस्पतालमा चाहिँ दुःखद घटना हुनुभयो, डेलिभरी गर्न आउने महिलाको र मृत्यु भयो, बच्चा पनि उहाँले गुमाउनु पर्यो। यसको सन्दर्भमा खासै के भएको भनेर एउटा मेडिकल घटनालाई कसरी घट्यो भन्ने कुराले यहाँले एकदम सिम्पल भाषामा बुझ्ने भनेर छौँ। के छ भने चाहिँ आमा चाहिँ पानी लिकिङ भएर 40 हप्ता पुगिसकेको आउनुभएको थियो डेलिभरीको लागि चाहिँ। आउँदा चाहिँ उहाँको चाहिँ पानी धेरै गएको र बच्चाको ढुकढुकी माथि भएको हुनाले उहाँलाई तुरुन्त भिडियो एक्सरे गरेर पानी कम देखेर हामीले बच्चालाई अपरेसन गर्ने चाहिँ प्लान गरेका थियौँ। तर त्यो गर्ने क्रममै तुरुन्तै इमर्जेन्सीबाट ओटीमा सार्ने क्रममा चाहिँ बाटैमा बच्चाको मृत्यु भयो, किनकि बच्चाको ढुकढुकी नै गडबडी थियो आउँदै, किनकि पानी एकदम कम भएर। अनि पहिले उहाँले 3वटा बच्चा नर्मल जन्माइसक्नु भएको थियो, एउटा एबर्सन भएको थियो। अब हेर्दा चाहिँ पाठेघरको मुख चाहिँ नर्मलै पाउने खालको देखियो हुनाले आखिर आमाले बच्चा त गुमाउनु भयो, किन यसलाई चाहिँ अपरेसन गर्ने? र हाम्रो मेडिकल साइन्सले के भन्छ भने यदि पेटमा डेथ भइसकेको छ नर्मल गर्न सकिन्छ भने आमालाई पीडा हुन्छ, कम्प्लिकेसन झन् बढी हुने डर हुन्छ अपरेसन कारणले गर्दा, सकेसम्म नर्मलै गरा भन्ने हुनाले हामीले बाटैबाट फर्काएर नर्मल डेलिभरीको प्लान गरियो। बिरामीलाई पहिले किन बच्चा बचाउनलाई अपरेसन गर्नलाई ल्यायो, आमा कारणले गर्दा लगेको होइन हामीले अपरेसन गर्नलाई, अब बच्चालाई नर्मलै गराउन सकिन्छ, राम्रो त्यही नै हुन्छ भनेर कुरा बुझाएर फर्काएर वार्डमा राखेर व्यथा लाग्ने औषधि चलाएर हामीले चाहिँ उहाँलाई चाहिँ 2 दिनदेखि डेलिभरी प्रोसेस अगाडि बढाएको थियौँ। उहाँलाई व्यथा पनि लागिसकेको थियो। सडनली शुक्रबारको चाहिँ 7 बजीतिर चाहिँ उहाँको 3-4 घर खोलिसकेपछि यता हाम्रो एक्टिभ स्टेज भन्छ डेलिभरी रुमको साइडतिर सारेको थियौँ। तबसम्म बिरामी सुतिरहेको थियो, बसिरहेको थियो, खाइरहेको थियो, उसलाई व्यथा पनि लागिरहेको थियो राम्रैसँग। तर एक्कासी 7:30 बजीतिर के भयो भने बिरामी त्यो बेड साइडमा आफै ढल्यो अनि उसको चाहिँ निलो भयो। त्यो सडनली भएको, बोलिरहेको खाइरहेको बिरामी त्योभन्दा अगाडि। अनि सिस्टरलाई बोलाएपछि उसको भिजिटरले तुरुन्त हेर्न जाँदा चाहिँ बिरामी एकदम कोल्याप्स भइसकेको थियो, तपाईँको एक्कासी सडनली भएको हो यो चाहिँ, जसरी हार्ट एट्याक कोल्याप्स भयो जस्तै कोल्याप्स हुन्छ नि मान्छे हिँड्दा हिँड्दै, त्यस्तो कन्डिसनमा भएको हो। अनि हामीले चाहिँ तल केही भयो कि भनेर हेऱ्यौँ, पाठेघरको ब्लिडिङ भएको भन्दा चाहिँ घर 5 घर 6 घर खोलिसकेको थियो, केही पनि समस्या देखिएन तल। अनि उता पल्स थिएन, ब्लड प्रेसर रिकभरेबल थिएन, अक्सिजन चाहिँ 80मा झरिसकेको थियो। अनि तुरुन्त त्यसलाई चाहिँ हामीले चाहिँ प्राइमेरी रिससिटेसन भन्छ, एबिसी भन्छ, एयरवेज, ब्लड प्रेसरहरू सबै मेन्टेन गरेर भेन ओपन गरेर ट्रिटमेन्ट गरेर तुरुन्त आमालाई चाहिँ बचाउन सकिन्छ कि भनेर चाहिँ हामीले चाहिँ आइसियुमा सारियो, म्याटर्नल आइसियुमा माथिपट्टि आइसियुमा सार्ने बित्तिकै सबै टिमहरू आइपुग्यो, सबै खबर भयो चारैतिरबाट। म मेरो लगायतका मेरो डाक्टर साहबहरू 5जना, हामी 4जना गाइनोकोलोजिस्ट थियौँ त्यहाँ तुरुन्तै। अनि हाम्रो एनेस्थेसियाको 2जना हेड डाक्टर साहब बाहेक अरूहरू हुनुहुन्थ्यो त्यहाँ। त्यसको अलावा चाहिँ हामीले कार्डियोलोजिस्ट डाक्टर साहबलाई पनि बोलाइयो मुटुको समस्या हो कि भनेर। त्यही बेला हामीले रिससिटेसन गरियो सँगसँगै, अनि इको गर्दा चाहिँ के पाइयो भने उहाँको चाहिँ मुटु चाहिँ पुरै ब्लक थियो, त्यहाँ रगतको चोक्टा जमेको थियो। डेलिभरी केसलाई चाहिँ के हुन्छ भने तल चाहिँ ठुल्ठुला भेनहरूमा जस्तै इन्फेरियर भेना केवा पेल्भिक भेन भन्छौँ, त्यो शरीरमा भएको त्यहाँ रगत जम्छ किनकि प्रेग्नेन्सीमा, अनि त्यो कहिलेकाहीँ के हुन्छ भने सडनली त्यो डिसलज भएर चाहिँ तपाईँको चाहिँ मुटुमा आउँछ र ब्लक भइदिन्छ, म्यासिभ पल्मोनरी इम्बोलिजम भयो, जसले गर्दा चाहिँ डायग्नोसिस कन्फर्म भयो। जति प्रयास गरेर हामीले 11 बजीसम्म 2 घन्टा बिरामीलाई इन्ट्युबेट गरियो, रिससिटेसन गरियो, डिसी सक दियो, सबै गर्दा पनि नबाँचेपछि हामी चाहिँ गइयो र दुःखदपूर्ण एउटा चाहिँ आमालाई हामीले फेरि गुमाउन पुग्यौँ हस्पिटलमा। यो संसारको रेकर्ड हेर्ने हो भने म्यासिभ पल्मोनरीमा चाहिँ एकदम विकसित देशमा पनि बचाउन धेरै नै गाह्रो हुन्छ। यो माइल्ड खाले भए त बाँच्छ, यो म्यासिभै छ। हामीले पोस्टमार्टम गर्न रिक्वेस्ट गरिरहेको छौँ उहाँहरूलाई, किनकि यो पोस्टमार्टम देखिन सक्छ। अब भिजिटरले मान्नु भने गर्नुहोस्।
बच्चा चाहिँ समयमा अपरेसन गरिदिएका बाँच्यो आमा भन्ने आफन्तहरूको भनाइ छ, यसमा तपाईँको के भन्नुहुन्छ? मेडिकल इथिक्सले के भन्छ?
अनि यस्तो छ, हाम्रो मेडिकल नियमले के भन्छ भने यदि पेट बच्चामा मरेको छ कुनै पनि कारणले गर्दा चाहिँ आमाको तुरुन्त त्यति बेला हेर्दा लाइफ केही डेन्जर देखिन्न भने चाहिँ हामी चाहिँ तुरुन्त मरेको बच्चालाई चाहिँ अपरेसनभन्दा पनि नर्मल डेलिभरी गरेको, किनकि नर्मल डेलिभरी जहिले पनि अपरेसनभन्दा कम्प्लिकेसन कम हुन्छ, आमाको लागि चाहिँ जहिले पनि सेफ्टी मानिन्छ अनि गर्ने नर्मल डेलिभरी नै हो। अब कुनै कारणवश नर्मलै गर्न नसक्ने कन्डिसन रहेछ भने मात्र त्यसलाई चाहिँ हामी अपरेसन, जस्तै उल्टो बच्चा रहेछ, पहिले दुई तिनवटा अपरेसन गरेका छन् अथवा घरबारती ब्लिडिङ भएर केही आमाको ज्यान खतरामा छ भने मात्र हो। सुरुमा बच्चा त उहाँ त लिकिङ पानी भएर मात्र आउनुभएको थियो, आमाको त कुनै पनि थिएन, बच्चा त हामीले गुमाइसक्नु भएको थियो आउँदा आउँदै इमर्जेन्सी परेर चाहिँ आउनुभयो, तुरुन्त हामीले अपरेसन गराउनु भ्याउँदै बच्चा गइहाल्यो उहाँलाई इमर्जेन्सीबाटै। त्यति बेला त आमाको कुनै पनि कन्डिसन त्यस्तो खराब देखिएको थिएन र अपरेसन गर्नुपर्ने मेडिकली कुनै पनि इन्डिकेसन नभएको हुनाले हामी झन् आमैको सुरक्षाको लागि भनेर सोचेर नर्मल डेलिभरी ट्राई गरे हो। त्यस्तो आइतिर बच्चा निकाल्नु पर्ने कन्डिसन त पैसा अनि बेथा लाएर उहाँको बच्चा त 5-6 घर खोलिसकेको थियो, डेलिभरी त नहुने कुरै थिएन। यो त सडनली देख्ने कम्प्लिकेसन पो भयो त, यो त कसैले पनि भन्न सक्दैन यसलाई पल्मोनरी इम्बोलिजम हुन्छ हुन्छ, जो बिरामीलाई पनि हुनसक्छ डेलिभरी केसलाई यो कम्प्लिकेसन सडनली देखिने हार्ट एट्याक भए जस्तै एक प्रकारको कम्प्लिकेसन हो चाहिँ प्रेग्नेन्सीमा स्पेसली देखिन्छ यो।
यो प्रेग्नेन्सी समस्या नभइकन अरू नै समस्याको कारणले उहाँको ज्यान गुम्यो भन्ने खोज्नु
प्रेग्नेन्सीमा हुने अरू समस्या मुटु र रगत, शरीरमा रगत जमेर डेलिभरीको केसहरूमा बढी हुन्छ यो चाहिँ, किन रिस्क फ्याक्टर मानिन्छ डेलिभरी यसको लागि, यो पल्मोनरी इम्बोलिजमको लागि। अनि त्यसले गर्दा चाहिँ त्यही रेयर कम्प्लिकेसन भएर म्यासिभ भएर त्यो रगत गएर रगत नलीहरूमा जमेको रगत चाहिँ डिसलज भएर गएर चाहिँ एक्कासी चाहिँ तपाईँको चाहिँ फोक्सो र मुटु दुइटैलाई ब्लक गरिदिन्छ। अनि बिरामीको त न फोक्सोले काम गर्छ न मुटुले काम गर्छ, सडन कार्डिक पल्मोनरी एरेस्टमा गएर डेथ हुन्छ। अब सानो सानो ब्लक भयो, पार्सियल ब्लक भयो भने बाँच्छ पर धेरै बिरामी, यो त म्यासिभ भएपछि त गाह्रो हुन्छ बचाउनको लागि चाहिँ। वर्ल्डको रेकर्ड इति हामी जति पनि इभिडेन्स बेस्ड रिसर्च हेर्ने हो भने चाहिँ 80% मोर्टालिटी हुन्छ म्यासिभमा त। त्यस्तो छ, जहिले पनि व्यथा लागेपछि पेट दुखेपछि गाह्रो भयो त सबै बिरामीले भन्छन्। अब किनकि अब व्यथा लागेको भनेको पेन नै हो, लेबर पेन त गाह्रै काम हो। त्यति बेला हामीले हेर्दा चाहिँ यो गर्दा चाहिँ अब तपाईँको प्रेसर ठिक छ, पल्स ठिक छ, अक्सिजनको मात्रा ठिक छ भने अब त्यो दुखाइले गर्दा गाह्रो भएको होला हामी बुझ्छौँ हामीले। अब त्यति बेला बोलाउँदा तुरुन्तको बेला त एकछिन त्यहाँ काममा हुन त आउनुभयो होला, अब त्यस्तो भने ढिलो त केही पनि भएको छैन, यो सडनली हो भएपछि त तुरुन्त पुगेको देखिन्छ। त्यसमा चाहिँ अरू बेला गाह्रो हुँदा आएको भने त त्यति बेला हुन्छ जति बेला भयो, पहिले त त्यस्तो केही पनि थिएन, हेरेको छन् उसको त्यहाँ रेकर्डहरू सबै छ हाम्रो मेडिकल रेकर्डहरूमा, उसको ब्लड प्रेसर ठिक छ, पल्स ठिक छ, अक्सिजनको मात्रा ठिक छ, आमाको सबै भाइटलै हेर्ने हो। अब त्यति घटना घटेपछि त एक्कासी त्यसपछि त गाह्रो नै भइहाल्यो बिरामी नै, भन्दा कोल्याप्स भयो भनेपछि त तपाईँको चाहिँ अब अनकन्सियस भएर ढल्यो नि त बिरामी बेडमै, त्यति बेला भन्ने त अब त्यसलाई गाह्रै भयो। त्यति बेला भनेको भए त हेर्न गइहालेकै छन्, पहिलेको कुरा भए त त्यसरी थाहा भइहाल्थ्यो भनेको भए त्यस्तो केही थिएन। त्यही हामीले पनि थाहा पाउने यो चाहिँ के हो भने चाहिँ अब तपाईँको चाहिँ पल्स, बिपी, अक्सिजनको मात्रा हेरेर हुने हो, त्यो ठिक छ भने हामीले बिरामीले भने पनि अब दुखाइले भयो होला, व्यथा एक्टिभ स्टेजमा गइसक्यो बिरामी। अब पछि त हेर्दा त पल्मोनरी इम्बोलिजम भेटियो, कोल्याप्स भएपछि हेर्दा त सडन हुने कम्प्लिकेसन हो, यसको डेथ रेट धेरै हाई छ। अब हामी के गर्ने, दुःखद भयो घटनालाई, हामी पनि दुःखी छौँ, परिवारलाई ठुलो चोट हो, तर यो कस्तो एकदम अनरेयर अनएक्सपेक्टेड कम्प्लिकेसन हो। हाम्रो यो 4-5 वर्षमा एक दुईवटा पहिले पनि भएको छन् तपाईँको चाहिँ, मलाई एक दुईवटा बिरामीको नामै पनि छ, यस्तै ठुलो त्यसको बारेमा भयो, पछि पोस्टमार्टम गर्दा ठुलो देखिएको छ। हाम्रो एउटा चाहिँ लमजुङको महिला हुनुहुन्थ्यो आजभन्दा 8-10 वर्ष अगाडि, उहाँ चाहिँ यस्तै डेलिभरी गरेको, सिजन गरेको मान्छे, सब खाइरहनु भएको थियो, बस्नु भएको थियो, बेडबाट उठेर बाथरुममा जाँदा ढल्नुभयो, लहर आइसु सार्दा सार्दै कोल्याप्स भएर बिरामी भयो। पहिले पोस्टमार्टममा ठ्याक्कै भेटिएको थियो।
यस्ताहरू हुन्छ यहाँ होइन, अरू ठाउँमा पनि भएको छन्।
के हो?
होइन, यस्तो छ, उहाँहरूलाई सबै कुरा हामी भन्छौँ। हामी कहाँ के छ भने एउटा मात्र मान्छे आउँदैन, कहिले एउटा आउँछ कहिले अर्को आउँछ, प्रत्येकको काउन्सिलिङ नपुगेको हुनसक्छ। अब ऊ सुरुमा उसको कोही पनि थिएन, त्यो एउटा 16 वर्षको छोरी थियो, बिचमा मान्छे नै थिएन। अब जो छ उसैलाई भन्नु पर्यो। अब 16 वर्ष त त्यस्तो भने त उनी पुग्दैन भन्नु त माइनोरिटी हो, मेजोरिटी पनि होइन एजको हिसाबले चाहिँ। अब जो छ उसलाई भन्नु पर्यो। त्यसपछि आएपछि उसको फेरि कहिले को आउँछ, श्रीमान त 4-5 घन्टा गायबै हुन्थ्यो, यहाँ कोही पनि भेट्दैन, उसलाई गइ त प्रब्लम थियो। जो आउँछ फेरि अर्को मान्छे आउँछ, मलाई त थाहा पाइनँ भन्छ, मान्छे चेन्ज भइरहेको हुन्छन्। अब एकजनालाई भनिसकेपछि हामी सोच्छौँ हामी पनि अब कम ह्युमन रिसोर्समा धेरै कामको लोड छ, प्रत्येकलाई प्रत्येकपल्ट काउन्सिलिङ एउटा 1 to 1 care त हामी कहाँ पोसिबल पनि छैन, हामी सक्दैनौँ। तर काउन्सिलिङ नगर्ने भन्ने त बाटै होइन। अब यस्तो घटना घटेपछि गुमाउँदा अलिकति उहाँहरूको पीडाको यो अलिकता गोलाइ पनि होला, तर यो बिरामी हामीले हेर्दा चाहिँ कतै पनि लापरवाही भएर गएको चाहिँ होइन। यो एकदमै रेयर कम्प्लेन्स हो। उहाँहरूको दुर्भाग्य बिचरा एउटा आमा गुमाउनु परेछ भर्खरको उमेरको चाहिँ। हामीले पनि एउटा हामी कहाँ राम्रो सेवा लिन्छु, उहाँलाई चाहिँ बचाउँछु, राम्रो आमा बच्चा दिएर भन्ने परेको दुवैजनालाई गुमाउनु पर्दा हामी पनि भित्रबाट दुखित छौँ त। हामीले चाहिँ यतिका डेलिभरी गराइरहेछौँ, अरू त राम्रो भइरहेछ नि त, सबैलाई राम्रो गरिरहेछौँ, सबैलाई लापरवाही गर्ने भए त प्रत्येक बिरामीलाई त्यस्तो हुन्थ्यो होला हो नि त, होइन? अब त्यो त पटक्कै पनि होइन। कसैको यहाँ काम गर्ने सर चिकित्सक अथवा सिस्टरहरू कसैको पनि हाम्रो चाहिँ जति पनि हामी चाहिँ चिकित्सा सेवाको ह्युमन रिसोर्सहरूसँग काम गर्ने, चाहे डाक्टर होस् सिस्टर होस्, कहिले पनि बिरामीलाई नराम्रो गरौँ, कसैलाई यो गरौँ भने मनासा हुँदैन, त्यो सोच गलत हो। कतिपय कम्प्लिकेसन यस्ता हुन्छन् हामीले चाहँदा चाहँदै पनि गर्दा गर्दै पनि बचाउन सकिन्न, त्यही नै पल्मोनरी इम्बोलिजम भन्ने कम्प्लिकेसन भएको हाम्रो पनि दुर्भाग्य हो, बिरामीको त झन् ठुलो दुर्भाग्य हो। उनीहरूले जति कसले गुमाएको छ र बिचरा परिवारले जति, त्यसमा हामी दुःख गर्छौँ। यसलाई बुझिदिनु पऱ्यो, हजुरले समाजले गर्नु पऱ्यो। सरकारी अस्पतालले सक्दो सेवा राम्रै दिएको छ, अहिले पनि डेलिभरीको लागि हामी चाहिँ राम्रैमा गरिदिन्छौँ, हामीलाई अहिले पनि विश्वास गर्नु गरेको छ, सायद राम्रै काम गरेर होला, कामकै गरेर त उपचारमा विश्वास गर्छन्। अहिले पनि सबैले डेलिभरी गर्ने हो भने सरकारी अस्पतालमा आउँदैन, त्यो पक्कै पनि हामीले काम गरेर हो। तर काम गर्दा गर्दै पनि कहिलेकाहीँ त यस्ता कम्प्लिकेसन सबैलाई बचाउन चाहिँ सकिँदैन, यो नोन कम्प्लिकेसन हो। अब यसलाई चाहिँ उहाँहरूलाई चित्त नबुझ्यो भने यसलाई हामी उहाँहरूको जुन तरिकाले कानुनी हिसाबले उहाँहरूले यसलाई चाहिँ साँच्चै के हो, न्यायिक के हो भन्नु भने त्यसको लागि हामी कहिले पनि रोक्दैनौँ, किनकि उहाँहरूको अधिकार जहिले पनि हामी दिनुपर्छ। त्यसको लागि उहाँहरूलाई बाटो खुला छ, हामीले भनेकै छौँ त्यसको लागि है।